एउटा नहुने आरोपहरू लागेको देखियो। किनभने हिजोसम्म तपाईँ चाहिँ हामी अहिले त पानी परेको छ, हिजोसम्म तपाईँ चाहिँ हामीले चाहिँ तपाईँले फायर लाइनको लागि चाहिँ तपाईँ चाहिँ हामी हिँडिरहेको मान्छे, त्यो फायर लाइनमा तपाईँ चाहिँ हामीले एउटा सालको रुख पनि हामी मान्छे हो नि त, हामी चिन्छौँ।
भिर पखरा छ तपाईँलाई विष्णु ट्याङ्कीदेखि लिएर कोकाको दुइटै मुहानसम्म तपाईँलाई हिँडाएर लगेर तपाईँलाई देखाउँछु।
पुरो मिठो त हुन्छ त्यो, तर भोगटे जस्तो तपाईँ चाहिँ फेस भएको जो छ त्यो व्यक्तिलाई चाहिँ तपाईँले म भन्न चाहन्छु भोगटे नै भनेर भन्छ। तैँहरूले जस्तोले गर्दाखेरि हामी हिजोको दिनमा विदेशीमा चाहिँ विदेशमा चाहिँ गुलाम बन्नु पुगेको थियौँ।
त्यो पनि घोप्टे
सम्पूर्ण हजुरहरूको चौथो अङ्गहरूले चाहिँ तपाईँ चाहिँ देशभरमा चाहिँ तपाईँ चाहिँ जस राम्रो प्रचार गरिराख्नु भएको छ, त्यसको लागि हामी धेरै धेरै हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ। र मैले चाहिँ आज अलिकति के दिन चाहेँ भनेदेखि सबैजना हामी यहाँ एउटै हो होइन, हामी इन्डियन भुपु हर्क साम्पाङ रिभोल्युसन भारतीय भुपु हामी त्यो भएकोले गर्दा हामी टिम बनाइसकेको छौँ। र अलिकति हामीले चाहिँ के भन्न चाह्यो भनेदेखि यो देशमा राम्रो काम गर्ने मान्छेलाई चाहिँ किन चाहिँ नहुने नहुने तपाईँ चाहिँ एउटा आरोपहरू लगाइराख्नुहुन्छ, त्यो पनि तपाईँ एउटा तपाईँ चाहिँ भनौँ न केन्द्रको तपाईँ चाहिँ नेताहरूले चाहिँ त्यो खालको एउटा नहुने आरोपहरू लागेको देखियो। किनभने हिजोसम्म तपाईँ चाहिँ हामी अहिले त पानी परेको छ, हिजोसम्म तपाईँ चाहिँ हामीले चाहिँ तपाईँले फायर लाइनको लागि चाहिँ तपाईँ चाहिँ हामी हिँडिरहेको मान्छे, त्यो फायर लाइनमा तपाईँ चाहिँ हामीले एउटा सालको रुख पनि हामी मान्छे हो नि त, हामी चिन्छौँ। एउटा सालको रुखको बिरुवा सानो बिरुवालाई पनि हामीले यसलाई जोगाउनु पर्छ है भनेर हामी हिँडिराख्ने मान्छे। आज तपाईँ चाहिँ आरोप आइराखेको तपाईँ चाहिँ पुरै के अरे तपाईँ चाहिँ फायर लाइन बनाउँदा चाहिँ दाउरा काटेर रुख काटेर चाहिँ तपाईँ चाहिँ पुरा विथिति भनेर चाहिँ तपाईँ त्यो खालको आरोप लगाइराख्नुहुन्छ। तपाईँहरूले यो खालको अबदेखि चाहिँ यो खालको आरोप लाउनुहुन्छ भनेदेखि फेस टु फेस धराउनु भएदेखि हामी भनौँ नि भारतीय भुपु हिजोको दिनमा तपाईँ चाहिँ हामीले विदेशमा गएर तपाईँ चाहिँ हामीले चाहिँ विदेशी भूमिलाई चाहिँ सेक्युर गरेर आएको बाध्य बनाउने नि तैँहरू हो होइन। तिमीहरू नै खतम भएर चाहिँ हामी भारतमा चाहिँ तपाईँ चाहिँ हामी एउटा परिवार छोडेर चाहिँ तपाईँ चाहिँ हामी एउटा ज्यान बलिदान दिनु बाध्य बनाउने तपाईँहरू नै हो नि। तँहरू पनि भन्छु बेला बेलामा तपाईँहरूलाई भोगटेहरूलाई चाहिँ भोगटेलाई चाहिँ भोगटे भनेको होइन, त्यो चाहिँ राम्रो मिठो त हुन्छ त्यो, तर भोगटे जस्तो तपाईँ चाहिँ फेस भएको जो छ त्यो व्यक्तिलाई चाहिँ तपाईँले म भन्न चाहन्छु भोगटे नै भनेर भन्छ। तैँहरूले जस्तोले गर्दाखेरि हामी हिजोको दिनमा विदेशीमा चाहिँ विदेशमा चाहिँ गुलाम बन्नु पुगेको थियौँ, तर आज तपाईँ चाहिँ राम्रो मान्छेलाई हामीले साथ दिँदै गर्दा अझै पनि हाम्रो मनोबल घटाउने त्यहाँदेखि नहुने नहुने आरोप लाउने त्यो ठाउँमा चाहिँ नि हामीले एउटा सुकेको पत्ता चाहिँ तपाईँ चाहिँ सोरेको छौँ होइन। त्यसमा तपाईँ चाहिँ कुकाठहरू अलिअलि सानो सानो बिरुवाहरू काहीँ कतै मऱ्यो होला त्यो आफ्नो ठाउँमा छ, तर रुख चाहिँ बिल्कुलै काटेको छैन। एउटा मानवताको हैसियतले एउटा हामी धर्म नछाडिकन भन्न सक्छौँ। आइन्दा यो खालको तपाईँको चाहिँ तपाईँहरूले यो खालको आरोप लाउनुहुन्छ भनेदेखि अब जनता चुप लागेर बस्नेवाला छैन। र इन्डियन भुपु हामी हर्क साम्पाङ रिभोल्युसन तपाईँ चाहिँ इन्डियन भुपु पनि हामी चुप लागेर बस्ने चाहिँ छैनौँ होइन त। हामी सबैजना तपाईँहरूले अब याद गर्नु, अब जनता सचेत छ। नहुने कुरो तपाईँ चाहिँ माथि मुकुलुङको तपाईँको चाहिँ गुराँसको ठुट्टा लाएर तपाईँ चाहिँ आरोप लाउने होइन। अहिले जनता के अरे अन्धा छ, जनता के अरे हामी के अरे एउटा हिजोको जस्तो तपाईँ चाहिँ आँखापट्टि बाँधेर बसेको छौँ, बसेको छैन नि। त्यो भएकोले गर्दा अब जसले पनि राम्रो कामको लागि देशैभरि तपाईँको चाहिँ राम्रो कामको लागि अवरुद्ध गर्नुहुन्छ नि, हामी छौँ अवश्य पछाडिबाट उठ्ने चान्स पर्दाखेरि तपाईँहरूले जुन खालको एट्याक गर्नुहुन्छ नि, तर त्यसको डबल एट्याक चाहिँ हामीलाई आउँछ। फेरि तपाईँहरूले हामी जति हुनको लागि चाहिँ जसले हामीलाई आरोप लाउनु भएको छ अथवा जसले तपाईँ चाहिँ राम्रो काम गर्ने मान्छेलाई आरोप लाउनु भएको छ, तपाईँहरूले 11 महिना ट्रेनिङ गर्दा गर्दा तपाईँहरूको बितिसक्छ। त्यो ट्रेनिङ चाहिँ हामीले पहिल्यै गरिसकेको छौँ र के गर्नुपर्ने भन्ने कुरो चाहिँ अब तपाईँ चाहिँ हामी हात बाँधेर बस्दैनौँ। आइन्दादेखि तपाईँ चाहिँ राम्रो कामको लागि कसैले पनि अवरुद्ध नगर्नु होला। राम्रो काम गर्नुहुन्छ भनेदेखि हर्क साम्पाङ रेभोल्युसन के अरे भारतीय भुपु हामी सबैले साथ दिन्छौँ। फेरि जसले पनि राम्रो काम होइन, यति भन्दै।
सर, मेरो एउटा यो जो पनि हामीले फायर लाइन बनाउँदाखेरि चाहिँ रुख काट्यो भनेर आरोप लाउनु भएको छैन। जसलाई त्यस्तो आरोप दाउट छ भने इन्टायर विष्णु ट्याङ्कीदेखि लिएर कोकाको मुहानसम्म 42 किलोमिटर त नथिङ, 60-70 किलोमिटर होला। त्यो भिर पखरा कुना काप्चामा कहाँनिर सुकेको रुख ढलेछ, कहाँ चाहिँ इन्टायर रुट हामीलाई थाहा छ होइन। तपाईँलाई त्यस्तो रिपोर्टिङ तपाईँलाई मिडियामा ल्याउनु छ भने हामीसँग कन्ट्याक्ट गरेर तपाईँलाई त्यो ठाउँमा लगेर तपाईँ हामी देखाउँछौँ होइन। कतिखेर कहाँनिर झार छ, कहाँनिर रुख छ, कहाँनिर ढुङ्गा छ, एक एक बुट्टा बुट्टा हामीलाई थाहा छ होइन। फायर लाइन बनाउँदै कहाँनिर रुख काट्यो भन्ने कुरा अफवाह फैलाएर कहाँ फडानी भएको रुखकोहरूको त्यो ठुटा देखाएर चाहिँ हाम्रो त्यो अभियान फारल्यान्डमा चाहिँ रुख काट्यो भनेर चाहिँ आरोप लगाउनु तपाईँको एकदम यो गलत छ। र तपाईँलाई यस्तो डाउट छ भने मैले भनिसकेँ, हामी पुरै अभियन्ताले 42 किलोमिटर के तपाईँ 60-70 किलोमिटर छ इन्टायर रुट, कुना काप्चा भिर पखेर चाहिँ तपाईँलाई 20 किलो ट्याङ्कीदेखि लिएर कोकाको दुइटै मुहानसम्म तपाईँलाई हिँडाएर लगेर तपाईँलाई देखाउँछौँ हामीले। र तपाईँले यस्तो फाल्तुमा तपाईँले त्यो रिपोर्टिङ गरेर हामीलाई बदनाम गर्ने, धरानलाई बदनाम गर्ने काम नगर्नु होला। एकदम तपाईँले वार्निङ हो र तपाईँले एकदम यो सजेसन होइन, तपाईँलाई वार्निङ हो यो भन्न चाहन्छु म। Thank you.
Okay, यो बस्नेतज्यू जो हुनुहुन्छ उहाँलाई मेरो पनि एउटा पोइन्ट दिनु पर्यो है। उहाँले चाहिँ किन यति साह्रो खेदो खनेको म छक्क परिरहेको छु। उहाँले पहिले पनि भन्नुभएको थियो, उहाँले सुन्नुहुन्छ भने याद गर्नुहोला, हर्क साम्पाङले पैसा बाँडी बाँडी श्रमदान गराएको भनेर त्यो प्रुफ भयो, सत्य भयो, देखिरहेछ नि, जनताले देखिरहेछ, उहाँले पनि बुझिरहेको होला। तर वास्तविकताभन्दा टाढो भएर चाहिँ किन त्यसरी गर्ने? जनताले बुझिरहेको छ नि त, जनताले बुझिरहेको छ। त्यसरी यदि असत्यमा हिँड्ने हो भने त यसरी सपोर्ट हुँदैन थियो होला नि त, घट्थ्यो होला। 3 सालदेखिको झन् झन् उहाँको सपोर्ट बढ्दैछ, यसको मतलब त बुझ्नुपर्ने हो नि त। फेरि अर्को ब्ल्याम लगाइदिने त्यस्तो खालको झुटो ब्ल्याम। त्यसले गर्दाखेरि हामी सभ्य रूपमा पनि हामी भन्न सक्दछौँ होइन। हामी भुपु सैनिकहरूले हिन्दी डायलगमा भन्छ घाट घाटके पानी पिए, यहाँनिर नेपालीमा भन्छ होइन देश खाइ शेष भएको भन्दाखेरि घमण्डी भनेर नभन्नु होला। तर हामीलाई सबै कुरो थाहा छ। के अरे एक हो रे त्यो टाङ्गा जस्तो मात्रै पनि होइन भुपु सैनिकहरू। महेश बस्नेतज्यूलाई म स्पेसली भन्न चाहन्छु, उहाँलाई यो कुरा चाहिँ ध्यान दिनु होला। तपाईँले ग्राउन्डमा आएर बुझ्नुहोस् हो कि होइन, पैसा दिएर के अरे जनतालाई श्रमदान लगाएको हो कि होइन, अनि त्यहाँ ग्राउन्डमा गएर हेर्नुहोस् काटेको छ कि छैन रुख, त्यो कुरालाई ध्यान दिनुहोस् भन्दै हामी चेतावनी सबैले दिइसक्नु भएको छ। दोबारा फेरि पनि यस्तो गर्नुभयो भने हामीले अझै सख्त रूपमा विरोध गर्नु नपरोस् भन्न चाहन्छौँ। धन्यवाद।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ यो ग्रिन टीमा छौँ र आज श्रमबार शनिबार रहेको छ र विशेष गरेर श्रमदानमा जानको निमित्त यति बेला थुप्रै थुप्रै श्रमदाताहरूको चाहिँ नि यहाँ उपस्थित यति बेला हामी यहाँ देखिरहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, गाडी पनि अगाडि देख्दैछौँ। आज विशेष गरेर पाइप तान्ने दिन होइन, पाइप तान्ने काम सम्पूर्ण सकिसकेको छ। आज भनेको चाहिँ सर्दु खोलाले हाम्रा पार्कहरू चाहिँ हाम्रा संरचनाहरू चाहिँ नि बिगार्न सक्छ भने त्यसको लागि चाहिँ तटबन्धनको निमित्त आज ढुङ्गा ओसार्ने दिन, ढुङ्गा बोक्ने दिन रहेको छ। सम्पूर्ण चाहिँ नि श्रमदाताहरू, अगुवाहरू यहाँ चाहिँ नि इन्डियन, त्यसै गरी ब्रिटिस लगायतका चाहिँ नि समूहहरू पनि यति बेला यहाँ आइसक्नु भएको छ। दर्शक महानुभाव, आज निकै नै व्यापक रूपमा चाहिँ नि श्रमदान हुनेवाला छ। त्यो श्रमदानको दृश्य पनि तपाईँहरूको माझमा केही छिन पछाडि म अवश्य पनि त्यहाँ काम भइरहेको, जहाँ चाहिँ नि काम श्रम भइरहेको स्थानदेखि हामी देखाउने नै छौँ। दर्शक महानुभाव, अहिले भने चाहिँ यहाँ केही आर्थिक सहयोग आएको छ भन्ने कुरा छ। दत्त मामालाई अगाडि देख्दैछौँ हामीले, उहाँले भन्नुहुनेछ है त।
एकछिन ध्यान आकर्षित गरिदिनु पर्यो, एकछिन क्वाइट गरिदिनु पर्यो। अब यहाँ सुरु भयो। सम्पूर्णलाई मेरो एकमुष्ट सेवारो भन्दै आज श्रमदानको दिन, एकछिन अलिकति एकैछिन है, श्रमदानको दिन सदाधै हामी सुम्निमा पारवाङ तथा कोका खोलाको पाइपको सहयोग आएको विषयलाई लिएर हामी यहाँ उपस्थित सदाधै भइरहेका छौँ। सम्पूर्णलाई फेरि मेरो एकमुष्ट सेवाहरू भन्न चाहन्छु। यहाँ अहिले हालै सुम्निमा पाराङको लागि सहयोग आएको छ। पठाउने व्यक्ति भीमबहादुर राई र सम्पूर्ण परिवार, उहाँहरूको चाहिँ धरान 18 दुर्गा चोक र उहाँको आफ्नो बुवा स्वर्गीयको नाममा सुम्निमा पाराङको लागि गर्नुभएछ। उहाँको नाम हो आर्मी नम्बर X 21150880 Birbahadur Rai. उहाँहरू चाहिँ पेन्सिङ आउँदै गर्दा, म भर्ती हुँदै गर्दाखेरि 21 साल पछाडि उहाँहरू पेन्सन आउनुभएको। हाम्रा त्यति बेला भन्ने चलन थियो, गुरुजी साहेब भन्ने चलन थियो। उहाँ मरेर गए पनि उहाँलाई म सिपाहीबाट सल्युट, त्यो पनि घोप्टे सल्युट, बितेको मान्छेलाई घोप्टे सल्युट भन्छ है हजुर, यो बिजिराख्नु उतार्नु हुँदैन, घोप्टे सल्युट। उहाँलाई सुम्निमा पारवाङले रक्षा गरून्, परिवारमा सुसम्पन्न राम्रो होस् भन्दै उहाँले चाहिँ लेख्नु भएको रहेछ रुपियाँ चाहिँ 1,07,350, अक्षरी रुपियाँमा 1,07,350। उहाँलाई धेरै धेरै धन्यवाद। र मार्फत आउने चाहिँ हजुरको नाम भन्नु त? पूर्णबहादुर राई। अनि उहाँ अर्को कता हुनुहुन्छ? यता सावित्री राई। हजुर, उहाँहरूले चाहिँ यसरी पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म यो उहाँलाई हस्तान्तरण पनि गर्न चाहन्छु र उहाँले पठाएको पैसा पनि म हस्तान्तरण पनि दिनेछु। यसै क्रममा अरू हाम्रो यहाँ बुद्धको होइन, यहाँ हाम्रो बुद्धको स्ट्याचु बन्दैछ, त्यसको लागि सहयोग आएको छ। त्यो सहयोग चाहिँ कसले बोल्ने? ए पानीको छ, पानीको छ भने पानीको हाम्रो दिनेशजीले बोल्नुहुनेछ, त्यस पछाडि बुद्ध मन्दिरको बोल्नुहुनेछ भन्दै मेरो मन्तव्य यही अन्त गर्छु। सेवारो।
धन्यवाद आदरणीय दाजु दत्तकुमार लिम्बुज्यू, आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण दाताज्यू, मिडियाका साथीहरू मा सम्पूर्णमा आज पनि हाम्रो के अरे यो सहयोग लिने क्रम जारी छ। यहाँहरूले पनि केही कुराहरू आइसकेको छ, भनिसक्नु भएको छ कि कोकाको पानी आइसकेको छ, तर तपाईँहरूले अहिले के अरे सहयोग त लिइरहनु भएको रहेछ भन्ने कुराहरू म अलिकति स्पष्ट गराउन यहाँहरूप्रति चाहन्छु। हामीले कोका भाग 2 को पाइप कम्प्लिट भइसकेको यहाँहरूलाई सब सर्वविदित थाहा छ र त्यसको पुरा क्यालकुलेसन हामीले हिसाब किताब नसुनाएको कारणले गर्दा यहाँहरू दुविधामा रहनु स्वाभाविक हो र हजुरहरूले प्रश्न गर्नु स्वाभाविक हो। यो चाहिँ हामीले आउने कमिङ मन्डे, आज शनिबार, आइतबार, सोमबार हामीले यसको बारेमा कम्प्लिटली चाहिँदैन सर, कम्प्लिट हामी त्यो हिसाब सार्वजनिक गर्नेछौँ। र यहाँहरूलाई यो अहिले उठाइरहेको सहयोग चाहिँ अब हामीले त्यो पाइपहरूलाई मेन्टेन गर्नका लागि हामीले टोचनहरू लुगा त्यहाँ थप्नुपर्नेछ, त्यो टोचन लागेको ठाउँ हामीले पिलरहरू उठाउनु पर्नेछ। यो संरक्षणको लागि हामीले यो कलेक्सन उठाइरहेका छौँ। यहाँहरूप्रति अन्यर्थ नलिनु होला। तर पनि यसको पनि हिसाब किताब जसरी चाहिँ पहिला हुन्छ त्यसरी हुन्छ, यसको रेकर्ड छ। तपाईँहरूलाई 3 ठाउँमा हाम्रो रेकर्ड हुन्छ, त्यो 3 ठाउँको रेकर्ड हामीले सार्वजनिक गर्छौँ। तपाईँहरूले कुनै पनि समय कुनै पनि टाइम तपाईँहरू बाहिर रहने दाताज्यूहरूले पनि आफ्नो मान्छे नेपालमा रहेको मान्छेलाई सोध्नु सक्नुहुन्छ, आएर चेक गर्न सक्नुहुन्छ। तपाईँहरूलाई 24 घन्टा हाम्रो चाहिँ अफिस, हाम्रो चाहिँ खाता खुल्ला छ। यसमा हजुर यो प्रति हजुर दुई मत नहुनु होला। र त्यस कारणले गर्दाखेरि म सरासर आज श्रमदानको दिन हो, त्यस कारणले सरासर म वाचन गर्न लागिरहेछु। समय हतार छ र आज धरान 19बाट हुनुहुन्छ उत्तर सिंह राई, हाम्रो आदरणीय दाजु वीरेन्द्र चोक निवासी हुनुहुन्छ यहाँ 19मा। उहाँले हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूको क्याम्पेनमा धेरै क्याम्पेनहरू भइरहँदाखेरि धेरै ठाउँमा उहाँहरूको सहयोग पुगिरह्यो, साथ सपोर्ट मिलिरहेको छ। आज तपाईँहरूकै साथ सपोर्ट सहयोग मिलेकै कारण हामी सफल भएका छौँ। यहाँहरूप्रति यो भन्न चाहन्छु। र यहाँ हाम्रो दाजुले हामीलाई 17,000 रुपियाँ कोका भाग 2 को लागि सहयोग गर्नुभएको छ। म यो दाजुलाई दिन चाहन्छु। र दाजु पैसा पनि माग्नु पो पऱ्यो। अब यसै गरी होइन बिर्स्यो भने त खतम हुन्छ नि त, त्यो तिर्नु पनि साह्रो छ, पेन्सन फेरि यता परिवार बाँड्नु यता खतम भयो। त्यस कारणले गर्दा धेरै गफ गरिनँ म यहाँहरूप्रति। अब बाँकी हाम्रो गुम्बा बन्दैछ, त्यो गुम्बाको लागि हाम्रो साथी हुनुहुन्छ, हाम्रो मिना सिंहक बहिनीले बुद्धको मूर्ति, त्यो मैले गुम्बा भनेको सरी बुद्धको मूर्ति, त्यस कारणले त्यो चाहिँ हाम्रो सिंहक बहिनीले भन्नुहुन्छ।
बुद्धको मूर्ति।
बाँकी अब हजुरको टाइम।
सेवाहरू नमस्कार, गुड मर्निङ। हतार हतार छ, दाजुहरूले आफ्नो आफ्नो डिपार्टको कुरा गर्नुभयो, खानेपानीको, सुम्निमा पारुहाङको, र अर्को पनि अभियान चलिरहेछ मेयर हर्क साम्पाङको, भगवान् बुद्धको प्रतिमा बनाउने धरान 18मा। सबैलाई थाहा भइसकेको छ, अब कतिपयलाई थाहा छैन भने बिस्तारै थाहा हुँदै गइहाल्छ। म सरस्वती पढेँ, ढिलो हुन्छ आज श्रमदान भएकोले गर्दा। बुद्ध भगवान् प्रतिमा निर्माण सहयोगी दाताहरू हुनुहुन्छ बागमती सिन्धुपाल्चोक लिसङ्खु पाखर गाउँपालिका वार्ड नम्बर 2 निवासी स्वर्गीय बाजे कर्म घ्यान्छन लामाज्यूको स्मृतिमा नातिनी सपना लामाको तर्फबाट चाहिँ सहयोग 50,000 प्राप्त भएको छ। बाजे घ्यान्छन लामाको चाहिँ धेरै पहिला नै स्वर्गारोहण भइसकेको रहेछ। स्वर्गीय बाजेको स्मृतिमा नातिनी सपना लामा, बाजेको आत्मालाई सदा शान्ति मिलोस्। यो सहयोग चाहिँ के अरे प्रतिमा निर्माणका संयोजक सत्य घले भाइलाई म दिन चाहन्छु।
ताली
अनि यो रसिद पनि लिएँ मैले, सपना लामाको रसिद म भाइ चाहिँ पठाइदिन्छु।
अझै बढ्दै आओस् सहयोग अझै है, हाम्रो कामना छ।
ल अब कुरालाई नलम्बे, अब भाइले केही भन्ने हो कि त?
भयो भने धन्यवाद। उहाँ सिन्धुपाल्चोकबाट हाम्रो सपना लामाज्यूलाई धेरै धन्यवाद। उहाँले आफ्नो स्वर्गीय बाजे कर्म ज्ञानसेन लामाज्यूको नाममा यस्तो नै हामीलाई पठाइदिनु भएको छ र निरन्तर आइरहेछ काम।
कर्म घ्यान्छन लामा,
अब माथि श्रम संस्कृति पार्कको स्तम्भको चाँडै ओपनिङ हुँदैछ, रोजन सरले त्यहाँ काम गरिराख्नु भएको छ। त्यहाँ लगत्तै अब यो हप्तामा यो यसरी सहयोग अब प्रतिदिन आयो भने पक्कै पनि हाम्रो काम अब यो हप्ता नै सुरु भन्ने मलाई लागिरहेछ र पक्कै पनि हुने नै छ। सम्पूर्णलाई यसै गरी सहयोग गर्नुभयो भने यहाँ हामी भेट्न सक्छौँ हरेक मर्निङ। Thank you सबैलाई। यो चाहिँ मैले मिनाजीलाई दिएँ, तपाईँहरूले उहाँलाई दिनु होला।
ल यो चाहिँ सपना लामाको 50,000 सहयोग गर्नुभएको छ। सबैजनाले छिटो छिटो सहयोग गरिदिनु भयो भने प्रतिमा पनि चाँडै बन्छ। सम्पूर्णमा अपिल पनि गर्दछु। धन्यवाद। सेवा।
अब यसै गरी पालो नगर प्रमुखज्यूको यहाँ दाताज्यूहरूलाई खदा लगाएर
नमस्कार हजुर, नमस्ते, नमस्कार। ल के अरे खोइ के भन्ने, अब भन्नुपर्ने के?
यहाँ आउनु।
दाजु हुनुहुन्छ
ल नमस्कार, लु ल्याउनु, ल ल्याउनु, ल ल यता दाइबाट सुरु गरौँ।
त झन् साह्रो मेन
धन्यवाद।
एकजना बहिनी पो जानु।
ए बहिनी, ए तपाईँ पछाडि बसिराख्नु भयो।
फेरि आउनु है मेरोमा भन्ने।
के अरे के अरे धेरै भन्नुपर्ने कुरा केही पनि छैन होइन, बुझ्नुपर्ने कुराहरू मात्रै छ, त्यो छ। त्यसले गर्दाखेरि अब धेरै मैले बोल्न चाहिनँ। हामी आज अलिक फरक खालको श्रमदानमा जाँदैछौँ। अब पाइप तान्ने श्रमदान सकिगयो, अब हामी ढुङ्गाहरू बोक्ने, बाटोहरू बनाउने, ड्रेनहरू बनाउने, पार्कहरू बनाउने भन्ने कुरामा फेरि अब हामी लाग्छौँ, केही समय त्यसमा लाग्छौँ। र सबैलाई धन्यवाद दिन चाहन्छु। यो के अरे सुम्निमा पारुहाङको प्रतिमाको लागि सहयोग गर्नुभएको छ, पानीको लागि सहयोग गरिराख्नु भएको छ। हाम्रो अभियान चलेको चलेकै गर्छ, यो रोकिँदैन होइन। प्रत्येक हप्ता प्रत्येक दिन हामी चलिरहन्छौँ। र सबैलाई म भन्न चाहन्छु, अब तपाईँहरू अझै सघन तरिकाले, अझै तपाईँको व्यवस्थित तरिकाले जोडिनुपर्छ। हर्क साम्पाङ रेभोल्युसन भन्ने टिम हामी बनाउँदैछौँ। अब म धरान बाहिर पनि आउँदैछु थुप्रै ठाउँमा। अब धरानमा हाम्रो त छँदै नै छ ठुलो त्यो टिम, अझै व्यवस्थित गर्दै जाँदैछौँ र देशैभरि हामी चाहिँ नि विकासको लहर ल्याउँछौँ। अब है, निर्माण र उत्पादनको लहर ल्याउँछौँ। हाम्रो पहिलो प्राथमिकता माटो छुने नै हुन्छ, ढुङ्गा र माटोमै देख्छौँ हामी हाम्रो देशलाई, र हामी सबै मिलेर देश बनाउने अभियान हो यो। बुद्धको मूर्ति पनि बनाउने भन्ने कुरामा सहयोग आएको छ होइन, तीन खालको सहयोग आइराखेको छ। जति तपाईँको चाहिँ नि हामी होइन जुट्छौँ उति विकास हुन्छ। धेरै विकास गर्नु छ भने धेरै जुट्नुपर्छ, त्यो चिज। र यसरी हामीले चाहिँ नि अब काम गरिरहेछौँ र सबैलाई धन्यवाद दिन चाहन्छु त्यो अर्थमा। र आज पनि हाम्रो श्रमदान छ पर बुढोसुवाबतिरको झोलुङ्गे पुल, त्यहाँनिर च्यानलिङ गर्नुपर्नेदेखि लिएर त्यहाँनिर तटबन्धन गर्नुपर्नेदेखि लिएर त्यहाँदेखि यतापट्टिको तपाईँको चाहिँ नि बाटोमा ड्रेन खन्नेदेखि लिएर हाम्रो श्रम संस्कृति पार्क संरक्षण गर्नेदेखि लिएर सबै काम अब एकैचोटि हामी गर्छौँ। र सम्पूर्ण धरानवासीलाई म चाहिँ नि अनुरोध पनि।
गर्न चाहन्छु, अल्छी नबन्नु होइन, अल्छी नबन्नु, सारा संसारलाई चकित पार्ने गरी काम गर्नुपर्छ अब नेपालीले त्यो चिज हो। अब यो पार्टीको कुरा के को कुरा गरिराखेर हुँदैन है, यो कुरा गरिराखेर हुँदै हुँदैन। देश चाहिँ डुबिसक्यो, खत्तम भइसक्यो, केही छैन हाम्रो भन्ने खालको स्थिति भइसक्यो। धेरै राजनीति गर्नु हुँदैन, म त्यो भन्न चाहन्छु। र अब के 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 कुराहरू पनि आइरहन्छ होइन, घरि कता के अरे घरि कता के अरे, त्यो तपाईँको चाहिँ नि नहुने नहुने कुरामा नलाग्नका लागि पनि मेरो आग्रह छ। यति भन्न चाहेँ। शुभ दिन होस्, काम गर्न जाउँ होला अब है। Thank you so much.
कसले फोन मरिनै हानिहालेको छ नि आज मलाई। हजुर हेलो,
सम्पूर्ण दर्शकहरू यति बेला
हिँड्नु लागेको तिमीहरू त्यो पृथ्वी चोकमा आऊ। यो तुलसाको राख।
ढुङ्गा बोक्नको लागि हामी यहाँदेखि हिँड्नै आँटेका छौँ।
एउटा यहाँ एकछिन हाम्रो एउटा।
गाडीहरू पनि रेडी नै छ। यहाँ नगर प्रहरी मेयर साहबको अनि अरू श्रमदाता बोक्ने गाडीहरू हामी यहाँ देखिरहेका छौँ। दर्शक महानुभाव, व्यापक रूपमा चाहिँ आज श्रमदान निकै फरक किसिमको हुनेवाला छ। तपाईँहरू पनि आउनुहोला भन्दै म दिपेश बिदाउन चाहन्छु। सबैको जय।